मर्निङ सबैलाई, म किरण योन्जन आज मर्निङमा हाइकिङमा निक्लेको छु। यो चाहिँ पछाडि कहाँ भने चिन्डेभन्दा ठ्याक्कै माथि चिन्डेको भ्यू टावर जाने बाटो हो र यहाँबाट अझै माथि आज चाहिँ सुलीकोट हुँदै यो भर्खरै नयाँ खुलेको याक्थुङ मुन्धुम ट्रेल जाने विचारमा छु। अब हेरौँ, हिँड्दैछु कुन बेला पुगिन्छ होला र हिँड्ने क्रममा केही राम्रा दृश्यहरू चाहिँ पक्कै भेटिन्छ। त्यो सबै क्यामेरामा कैद गर्दै तपाईँहरूलाई देखाउने प्रयासमा छु। ल अब यसरी यता विष्णु पादुका भयो जाने बाटो, यो माथि चाहिँ ठ्याक्कै सुलीकोट जाने बाटो यो चाहिँ। र अब यसको पछाडि चाहिँ फेरि दुईटा बाटो देखा परेको छ। यो तलको बाटो गयो भने चाहिँ ठ्याक्कै श्रम संस्कृति पार्कतिर पुगिन्छ र यो माथि सिधै गयो भने चाहिँ सुलीकोट। यो बाटो नछोडी सिधै आँखा चिम्मा गरेर पुगौँ, तपाईँ ठ्याक्कै सुलीकोट पुग्नुहुन्छ। लगभग अब आधी बाटोसम्म चाहिँ पुगेँ र अझै ठ्याक्कै भन्नुपर्दा चाहिँ 15 देखि 20 मिनटमा चाहिँ म अब सुलीकोट चाहिँ पक्कै पुग्छु होला। धेरै पछिको आज लामो हिँडाइ भयो। जे होस् आज एकदमै जिउ हात खुट्टा पुरै फ्रेस भएको छ एकदमै। र पछाडि यस्तो छ र यो अगाडि अझै हिँड्दै जाने क्रममा यस्तो छ। यतापट्टिको माथि जाँदै गर्दा देखिने लोकेसनहरू चाहिँ यस्तो छ, मजाको पहाड, त्यसमा हल्का कुहिरो र भर्खरै उदाएको सूर्य। ल ठ्याक्कै अब फेरि 5-10 मिनटमै होला। अब चाहिँ ठ्याक्कै सुलीकोट पुग्न पुग्न लागे र हिजो राति हल्का भए पनि पानी त परे जस्तो लाग्छ, त्यसैको कारण आज माथि डाँडामा मजाको बादल लागेको छ। ल है अझै अब हिँड्दैछु, अब केही मिनटमै भए पनि सुलीकोट पुग्छु नै, त्यसपछि अझै माथि जाने विचारमा छु। सकेसम्म त आज यो याक्थुङ मुन्धुम ट्रेल चाहिँ पुरै पार गर्ने विचारमा चाहिँ छु म। अब हेरौँ के हुन्छ, हेर्दै जाउँ। र अहिलेको समय चाहिँ कति भयो भन्दा एक्ज्याक्टली चाहिँ अहिले 7, 7:30 भयो होला। म चाहिँ बिहान लगभग 5:30 बजे रुमबाट निक्लेँ। त्यसपछि यहाँ हेरौँ यो के हो, गडेउला, र यसको साइज हेरौँ कति लामो छ यो। ल कहाँ हो भने ठ्याक्कै यताबाट जुन तपाईँहरू बाटो देख्दै हुनुहुन्छ ठ्याक्कै त्यहीँबाट सुलीकोट पुगिन्छ। र यो अब एउटा रेस्ट गर्ने पोइन्ट भन्दा हुन्छ। म आएको बाटो चाहिँ त्यो हो तलबाट, र म जानुपर्ने चाहिँ अब यताबाट सिधै। र एकछिन यसो लोकेसन हेरौँ भनेर रुकेको म चाहिँ। ल अब चाहिँ ठ्याक्कै यता यो माथि जाने यो सुलीकोट भइगयो, यो ठाउँको नामै सुलीकोट भयो। माथि चाहिँ ठ्याक्कै एउटा पूजा गर्ने थान छ र यताबाट चाहिँ ठ्याक्कै अब त्यो नयाँ खुलेको ट्रेल कि यताबाट हो, म दुईवटा बाटोमा अलिकति कन्फ्युज छु है। हो, अब दुईवटा बाटोमा चाहिँ म कन्फ्युज भएँ। तल्लो बाटो पनि गएँ, त्यो चाहिँ हो जस्तो चाहिँ मलाई लागेन। त्यही भएर ठ्याक्कै सुलीकोटमा जुन माने छ, मानेबाट स्यात्तै सिधै माथि लागेँ। हेरौँ, यो बाटो चाहिँ पक्कै पनि सही हुन्छ जस्तो मलाई लाग्छ। अब चाहिँ ठ्याक्कै म जहाँ पुग्नुपर्ने हो त्यहाँ चाहिँ म बल्ल पुगेँ। ल, यो चाहिँ म 6 महिना अगाडि आउँदाखेरि यो बनेको पनि थिएन, केही थिएन। अहिले यस्तो राम्रो बनेको रहेछ यो चाहिँ पदयात्रा, याक्थुङ मुन्धुम पदयात्रा। अब कति किलोमिटरको छ भन्ने चाहिँ एक्ज्याक्टली मलाई पनि थाहा छैन। अब जाउँ, हेरौँ कति समय लाग्छ। यो माथि अब यो नाम भ्याइन्छ कि भ्याइँदैन, याक्थुङ मुन्धुम याक। यो त यतिको भए पनि त राम्रै हो। ल ल, फेरि ब्याक टु रेकर्डिङ। राम्रो। बाबा, जङ्गलको बिचमा भएर हो क्यारे, कति धेरै किराहरू। एउटा त कानमै छिर्यो, बल्ल बल्ल त्यसलाई निकाले बाहिर। अर्को अब आँखामा छिर्ने प्रयास गर्दैछ। अब अगाडि यसो केही हेरौँ भने पनि देख्न गाह्रो छ। हट। बाटो चाहिँ गजबको बनाएको छ यार, हिँड्ने खाले नै छ। तर किराहरूले चाहिँ दिक्क पार्ने रहेछ यार। अब भएन, चस्मा लाउनै पर्ने भयो। ल, अब खासै माथि छ जस्तो मलाई लागेन। यतिको पनि बाटो बनाउनु र एउटा पदयात्रा बनाइदिनु, त्यो पनि धेरै राम्रो हो। अरूलाई कस्तो फिल भयो थाहा छैन, मेरो चाहिँ किराहरूलाई यहाँ मलाई लास्टै हैरान पारिसक्यो। बोल्न खोजे मुखभित्र छिर्छ, नबोले नाकमा छिर्छ।
लगभग आधी बाटोभन्दा बेसी चाहिँ हिँडे होला। अब सायद पुग्नुपर्ने हो। अरू केही कुराको समस्या चाहिँ भएन, तर यो किराहरूले चाहिँ गर्नु पऱ्यो यार, राम्रोसँग बोल्न पनि नदिने, बोले कि मुखभित्र छिर्ने, कानमा छिर्ने, नाकमा छिर्ने, आँखामा छिर्ने यार, गाह्रो पर्छ यसरी त। ल किराहरूले यार गर्नु गर्यो, न यतापट्टि हेर्न दिएको छ न बोल्न दिएको छ यार। लगभग पुग्न लागे भन्दा त ठिकै होला, कति माथि छ भन्ने चाहिँ यसरी हेरौँ। अझै जानुपर्ने चाहिँ छ, तर यसो बोल्दै र रेकर्ड गर्दै जाउँ भनेको त्यो चाहिँ सम्भव भएन यार। किराले गर्नु गर्यो, मुखमै छिर्ने, नाकमै छिर्ने, कानमै छिर्ने यार। केही छैन। अब चाहिँ लगभग पुग्न लागे चाहिँ जस्तो लाग्छ। ए अझै छ, अझै बाँकी छ हिँड्नुपर्ने। ए लगभग अब चाहिँ 2-3 मिनटमा पुग्छु होला सायद है, किनभने माथि चाहिँ अब यताबाट देखिँदैन होला, झन्डा देखिरहेको छु मैले चाहिँ। अब चाहिँ पुग्नुपर्ने हो। अब हिँड्नको समस्या चाहिँ खासै त्यस्तो छैन मेरो लागि चाहिँ पर्सनली। अलिकति मलाई त्यहाँ डिस्टर्ब गरेको भने चाहिँ किराहरूले हो। लास्टै किरा छ यार, बोले कि मुखमा छिर्ने, आँखा खोले कि आँखामा छिर्ने यार। ल पछाडिको लोकेसन चाहिँ यस्तो छ र माथि अझै बाटो चाहिँ यस्तो छ, अझै चढ्नुपर्ने छ, अझै चढ्दै जाउँ। अब चाहिँ अगाडिको क्यामेराबाट धेरै नबोलौँ, किनभने भर्खरै किरा छिर्यो मुखमा र त्यो चाहिँ अलिकति स्वादै कस्तो आयो यार, तितो भयो। अब पछाडिको क्यामेराबाट सुरु गरौँ। लगभग अब चाहिँ त्यहाँबाट हुँदै हुँदै अब यहाँ पुगेँ। ठ्याक्कै अब चाहिँ पुग्न लागेँ। तर मान्छेको बानी चाहिँ ओहो हो हो हो, केही राम्रो ठाउँ देखेन भने फोहोर पार्न त सब पुगिहाल्ने रहेछ। त्यो आफूले ल्याएको सामान त आफैले बोकेर झर्दा भइगयो नि त हौ, त्यहीँ राख्नुपर्ने जरुरी छैन होला। खाली बोतल त बोक्न सकिन्छ नि मजाले। त्यसमा त खासै केही गाह्रो छैन होला कसैलाई पनि। यहाँ पनि त्यस्तै छ। यो चाहिँ मान्छेको जातलाई चाहिँ जति सफा गरेर दिए पनि फोहोर गर्न चाहिँ कसैले छोड्दैन। ल अब चाहिँ पुग्यो ठ्याक्कै।
याक्थुङ मुन्धुम यक। ल,